गइसकेको फिल्म फेरि आएको छ नि त, र त्यो यसले झनै धेरै एक्साइटमेन्ट बढाएको छ पब्लिक।
हजुर, क्या भयो होइन?
त्यस्तो कुरा
त्यसको लागि फेरि 11 वर्ष ग्याप राख्नुपर्छ।
साँच्चै रियल एक्टर नै हुनु उहाँहरू होइन, एकदमै राम्रो छ पर्फर्मेन्स होइन।
हजुर हजुर हजुर। हेलो म्याम, कस्तो लाग्यो फिल्म?
वाउ,
एक्टर टेक वान पनि भनौँ।
एकदमै राम्रो छ। टेक के एक्टर टेक वान रहेछ होइन।
हजुर हजुर
फर्स्ट अफ अल त यो फिल्मलाई शुभकामना, धेरैभन्दा धेरै शुभकामना।
हजुर
कति धेरै कुराहरू बिचमा सुनियो पनि होइन। जुन एक्सपेक्टेसन लिएर आएको थिएँ एकदमै फुलफिल भयो।
हजुर
अनि प्रदीपलाई भेटेर पनि खुसी लाग्यो, डाइरेक्टरलाई पनि भेटेँ, खुसी लाग्यो।
हजुर
र यसको जुन सुरुमा चाहिँ मलाई अलिकति कस्तो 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 लागिरहेको थियो, जब आफ्टर 15 मिनटपछि चाहिँ फिल्मले चाहिँ
हजुर
जोइन गर्नुहोस् न प्लिज।
एकदमै राम्रो काम गर्यो।
हजुर।
मलाई प्रदीपको म अझ राम्रो फ्यान भएँ।
ओ wow.
I'm very happy.
Thank you, thank you, thank you.
प्रेम गीत हेरेको थिएँ होइन, अहिले चाहिँ एक्टर हेरेँ, यो फिल्म चल्नुपर्छ र सम्पूर्णलाई आएर यस्तो खालको फिल्म हेर्नुपर्छ भन्ने लाग्छ।
अह
अनि मैले यो राजवल्लभजीको चाहिँ स्वर हेरेको थिएँ, स्वर
राजवल्लभजीको कमब्याक
हजुर, राइट।
केकीसँग, अनि त्यसपछि अहिले भेटेँ, मलाई साह्रै खुसी लाग्यो। राम्रो काम गर्यो एकदमै, जुन एक्सपेक्टेसन लिएर आएको थियो त्यो फुलफिल भयो। अरू र यसमा दिव्या,
अह। दिव्या रायमाझीको debut.
oh my God, she is very beautiful, मलाई मन पर्यो है। के थाहा,
के थाहा भन्दै प्रदीपजीतिर पो जानुभयो त तपाईँ दिव्याको कुराले के हो प्रदीपजी?
ए हो र? ए म त पछाडि फर्किया बेला परेछ।
दिव्या चाहिँ मलाई मन पर्यो होइन, दिव्या चाहिँ एकदमै मन पर्यो। र आना र प्रदीप भन्दा पनि मलाई दिव्या र प्रदीपको चाहिँ जोडी चाहिँ
ए हजुर हजुर, जोडी मन पर्यो।
ए
एकदमै मन पर्यो।
त्यो सबैले अलि बढी नै रुचाइराख्नु भएको छ त्यो जोडीलाई।
कस्तो राम्री है,
अब टेक टू।
हजुर हजुर।
मलाई राम्रो फिल भयो, राम्री लाग्यो। अनि स्पेसली राज बल्लभजी अझै आउनुपर्छ, नेपालमा आएर पनि काम गर्नुपर्छ, हामीहरूसँग पनि यस्तो काम गर्नुपर्ने मौका पाउनुपर्छ होइन। खुसी लाग्यो, एकदमै खुसी लाग्यो।
हस् हस्, thank you thank you thank you.
Thank you so much.
Okay Dipa di,
नमस्ते।
कस्तो लाग्यो फिल्म हजुरलाई?
अलि ओर आइदिनु।
पहिला हक गरौँ न, पहिला हक गरौँ। खै
राजवल्लभ
कस्तो राम्रो
हाम्रो डिरेक्टर सर छुट्नु भयो त
फाइनल्ली
डिरेक्टर सर छुट्नु भयो नि त।
हग गर्नलाई।
उहाँलाई त झन् दुवैपट्टि गर्नुपर्ने जस्तो भयो।
दिपादीलाई अलि बिचमा राखौँ न दिपादीलाई।
ल ल ल,
हो दी, कस्तो लाग्यो त एक्टर टेक वान?
टेक टूको पनि आशा गरियो टेक वान हेरेर।
हजुर हजुर हजुर
फिल्म कमिङ सुन छ, एकदमै मजा आयो।
हजुर
फिल्म चलिराख्दाखेरि फिल्मले बाँध्नु भने नै सबभन्दा ठुलो कुरा हो नि त।
हजुर हजुर।
अनि मैले प्रिमियरमा सबैको कुराहरू सुनिरहेको थिएँ, तर आफैले नहेरिकन चाहिँ म जज गर्न सक्दिनँ क्या, अनि त्यस कारणले म आफै हेर्न आएको आज र यस्तो राम्रो लाग्यो मलाई।
ए हजुर
साँच्चै भन्यो भने पर्फर्मेन्स त एकदमै गुड नै छ, अब साँच्चै रियल एक्टर नै हुनु उहाँहरू होइन, एकदमै राम्रो छ पर्फर्मेन्स होइन।
हजुर हजुर हजुर
अनि यस्तो बात छ नि, फिल्म सकेको थाहा हुँदैन, यो भन्नको लागि मात्रै भने होइन, फिल्म यसरी बाँच्छ नि त्यो सकेकै थाहा हुँदैन होइन, ल ओहो सकेछ भन्ने जस्तो हुँदो रहेछ।
हजुर
फिल्मको अब जुन किसिमले फिल्म आएको छ, गइसकेको फिल्म फेरि आएको छ नि त, र त्यो यसले झनै धेरै एक्साइटमेन्ट बढाएको छ पब्लिकलाई।
हजुर
र म त यहाँहरूलाई के भन्छु भने अब एकदमै मोर पब्लिसिटी गर्नु पर्यो तपाईँहरूले, र दर्शकहरूले यस्तो खालको चलचित्र चाहिरहनु भएको छ हेर्नलाई।
हजुर हजुर। ओके, प्रदीपजीको काम कस्तो लाग्यो? अझ स्पेसली हाम्रो राज बल्लभ दाईको कमब्याक, अनि त्यसपछि दिलीप रायमाझी छोरीको दिव्या रायमाझीको डेब्यू फिल्म, सबै एक्सप्लेन।
मेरो लागि त सबै प्यारो हुनुहुन्छ होइन, प्रदीपजी पनि त्यति नै प्यारो हुनुहुन्छ, राजु ब्रदर पनि प्यारो नै हुनुहुन्छ होइन, दिव्या, आना होइन, सबै इन्टायर टिम नै एकदम प्यारो हुनुहुन्छ। मलाई के लाग्यो भने फिल्मको जुन कथावस्तु उहाँहरूले उठाउनु भएको छ, सस्पेन्स, थ्रिलर अनि कमेडी होइन, सबै छ क्या, रोमान्स सबैले भरिएको चलचित्र छ।
हजुर हजुर।
तपाईँहरू चाहिँ मिस नगर्नु होला, चलचित्र एकदमै राम्रो बनाएको छ। हामीलाई कस्तो पिर लागिरहेको थियो हेर्न पाउँछु कि पाउँदिनँ भनेर, जे होस् उहाँहरूको जित भयो, उहाँहरूले फिल्म ल्याउनु भयो, आजदेखि फिल्म लागेको छ र राम्रो बनाउनु भएको छ, एकदमै खुसी लाग्यो।
ओके, प्रदीपजीको जोडी चाहिँ तपाईँलाई कोसँग जमेको जस्तो लाग्यो तपाईँलाई, दिव्याजी कि आना कि दिव्यासँग?
आना कि दिव्या
मसँग
भनेपछि अब एक्टर
के छ, के सङ्केत दिनुभएको हो तपाईँले, तपाईँसँग पनि आउँदैछ भन्ने स्टोरीले माइलेज हुन
होइन त्यो होइन त्यस्तो
कि छक्का पन्जा हो कि एक्टर टेक टू हो?
सक्छ नि त।
टेक टू पनि हुन सक्दैन है रजनीजी,
है।
आफै फिल्म मेकर हुनुहुन्छ, प्रदीपजीलाई लिएर गर्दै
त्यस्तो होइन, उहाँको एक्टिङले चाहिँ मोहित बनाएको हो नि त मलाई। मोहित बनाएर चाहिँ उहाँसँगको पेयर गर्दाखेरि चाहिँ अझै धेरै राम्रो हुने रहेछ त्यस्तो फिल भएको थियो। आनाले पनि एकदम राम्रो गरेको छ। दिव्यालाई लाग्दैन ऊ नयाँ हो, उसले एकदमै फ्रिली खुलेर काम गरेकी छ।
हजुर।
र भन्नुहुन्छ नि हुने बिरुवाको चिल्लो पात भने जस्तै दिव्याको पनि राम्रो छ। अनि राजबल्लभ ब्रदर चाहिँ अब अमेरिका धेरै बस्नु भएन, नेपालै बस्नु पर्यो।
उहाँसँग चाहिँ जोडी बाँड्न मन लागेन हजुरलाई?
तपाईँले ल्याउनु पर्यो।
दिपादी, राजबल्लभ दाईसँग चाहिँ जोडी बाँध्न मन लागेन तपाईँलाई?
तपाईँले ल्याउन पर्यो, जोडी बाँड्न मन लागेन हजुरलाई उहाँसँग?
प्रदीपजीलाई मात्र भन्नुभयो।
होइन, राजबल्लभ दिइसक्यो। मलाई यस्तो खालको रोल एकदम मनपर्छ होइन, हिरो भिलेन अब मान्छे खलनायक हिरो भन्न रुचाउँछु म।
हजुर हजुर।
त्यो खालको मन पऱ्यो। उहाँको इन्ट्रोडक्सन यस्तो मजाको छ कि ओहो म किन त्यहाँ छु भएन भन्ने जस्तो धेरै कलाकारलाई हुन्छ होला, मलाई मात्रै होइन अरूलाई पनि हुन्छ। उहाँको निर्देशकलाई नै जान्छ
त्यसको श्रेय चाहिँ निर्देशकलाई जान्छ।
त्यो एन्ट्रीमा कतै दिपादी भइरह भयो होइन?
त्यस्तो कुरा।
त्यसको लागि फेरि 11 वर्ष ग्याप राख्नुपर्छ।
ओके,
अब ग्यापलाई हामी छुट्टिँदैन है, अब ग्यापलाई छुट्टिँदैन।
हजुर।
राजबल्लभ ब्रदर चाहिँ अब यहीँ बस्नुपर्छ जस्तो लाग्छ। सबै कुरा मिलाएर आउनु होला, नेपाल आउनु होला होइन, किनभने यस्तो फिल्मले तपाईँलाई पर्खिरहेको छ होइन।
हजुर। Okay,
Thank you.
हस्, thank you सबैलाई।
हस्, thank you.
thank you so much, thank you.
र एक्टर टेक वान अवश्य हेर्नु होला। Thank you.
हस्, thank you. ल आउनुहोस् विनयजी।
छाता ओढाउँदै आइपुग्नु भएको छ होइन, कस्तो लाग्यो हजुरलाई चाहिँ?
छाता ओढाउँदै टेक एक्टर हेर्न आउनु भएको छ।
Take one.
Take one.
Firstly, the congratulations Raju Bhai and Pradeep, Raj, the entire team.
हजुर
एकदमै राम्रो फिल्म बनेको छ र म सेकेन्ड हाफ चाहिँ एकदम हुक भएँ।
हजुर हजुर।
र पर्फर्मेन्स वाइज अफकोर्स मैले प्रदीपको फर्स्ट फिल्मै यसरी होल स्ट्रेचमा हेर्न पाएको थिएँ। मैले उसलाई टाइम टाइममा कम्प्लिमेन्ट पनि दिइरहेको थिएँ।
ए हजुर।
सानो सानो डिटेलिङमा पनि उसले राम्रो पर्फर्म गरेको छ, त्यो फेसियल एक्सप्रेसन्सदेखि लिएर होइन। So yeah, I'm really blessed to have, I mean to watch him on screen होइन। राजको कमब्याक मलाई पनि लोभ लागेको क्यारेक्टर्सहरू यस्तो हो कि अब एजले माग्छ होइन, बिस्तारै you want be a negative hero भन्छौँ नि हामी होइन।
हजुर हजुर।
नेगेटिभिटी हिरो पनि is one of the very strong antagonist hero भन्छौँ नि, त्यस्तो रोल गर्नु मन लाग्छ। I was greedy about your role in fact. So yeah, congratulations, you done an amazing job. What else? अब फेरि रेकमेन्ड गर्न चाहन्छु म सबैजनालाई, आएर हेरिदिनुहोस्। एक्टर टेक टू बन्दैछ, I guess that's the open ending होइन। So yeah, all the best for your ventures, for all your endeavors. त्यति नै भन्न चाहन्छु।
तपाईँ पनि एउटा खतरा एक्टरहरूले चाहिँ होइन अरूको फिल्म हेरिराख्दाखेरि चाहिँ के कुरा चाहिँ बढी नोटिस गर्नुहुन्छ विनय?
म त अब अरूलाई एनालाइज गर्दिनँ म, I just watch the film होइन। त्यसपछि त्यही हो नि त मेन कम्पेरिजन हुन्छ त्यसमा त्यो हेर्दाखेरि, तर watch a film as an audience.
हजुर हजुर।
मैले त डिटेलिङ केही पनि हेर्दिनँ, तर अब एज एन एक्टर त्यो आफूले पनि काहीँ न काहीँ पिन पोइन्ट त गरिन्छ नि त होइन। जस्तै मैले अघि प्रदीपको कुरा गरेँ, राजको कुरा गरेँ, होइन, अघि not forgetting Divya, welcome to the industry होइन, you have a bright future ahead. अनि Anna, Sushil, the entire cast सबैले राम्रो पर्फर्म गर्नुहुन्छ।
ओके, तपाईँ जोडीसँग आउनु भएको थियो अरे, जोडी चाहिँ कता हुनुहुन्छ?
मेरो
हामी दुवैजनाको प्रतिक्रिया लिन
जोडी यता
यता यता म्यामलाई पनि।
चाहन्छौँ। एक्लै प्रतिक्रिया दिइरहनु भएको छ, दुवैजनाको प्रतिक्रिया सुनाऊ।
नमस्ते।
Wow ma'am, first time
हजुर, फर्स्ट टाइम होइन, पहिला पनि आएको थिएँ। उहाँको मुभी चाहिँ
होइन, मैले चाहिँ फर्स्ट टाइम तपाईँहरू दुईजनालाई सँगै देखेको, त्यही भएर फर्स्ट टाइम।
ए हो र,
सँगै हेर्दा जोडीको लागि कतिको उपयुक्त छ यो फिल्म? अब जोडीबाटै जाओस् न।
एकदमै राम्रो छ, सबैको एक्टिङ एकदमै राम्रो छ। अनि नेपाली मुभीलाई सबैजनाले सपोर्ट गर्नुपर्छ। सो हामी पनि त्यही गर्नको लागि नै आएको हो। सो मेन त अडियन्सहरूलाई भन्न चाहन्छौँ कि एकदमै राम्रो मुभी अनि प्लस एक्टिङ त एकदमै राम्रो छ, सबैजनाको यस्तो राम्रो एक्टिङ। सो हजुरहरूले एकदमै इन्जोय गर्नुहुन्छ आउनुभयो भने चाहिँ।
के पार्ट चाहिँ तपाईँलाई बढी मन परिरहेको थियो एक्टरको?
मलाई त I think म त फ्यानै हो उहाँको, प्रदीपजीको। अनि सो म त यत्तिकै पनि ल ल जम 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 हेर्नलाई भनेर नभए पनि भोलि
म एक्लै आउनेवाला थिएँ भने होइन, म पनि जान्छु भनेर आएँ।
सो उहाँको एक्टिङ अनि सबै राम्रो छ, सबै मुभी ओभरअल सबै राम्रो छ, एकदमै राम्रो छ।
ए
मलाई एकदमै युनिक लाग्यो मुभी।
कम अफ
सो यस्तो यस्तो मुभी नेपाली मुभीहरू कमै पाउनुहुन्छ।
त्यही नै हो,
सो सबैको साथ सपोर्ट चाहिन्छ यस्तो मुभीको लागि। सो सबैजना आएर हेरिदिनु भयो भने इन्जोय गर्नुहुन्छ मुभी, एकदमै राम्रो छ।
जस्तो कि विनयजीलाई चाहिँ लोभ लागेछ राजबल्लभ सरको क्यारेक्टर होइन, तपाईँलाई चाहिँ त्यो क्यारेक्टरमा विनयजीलाई देख्न पाएको भए हुन्थ्यो भन्ने लाग्यो कि लागेन?
मैले कुरा गरिरहेको थिएँ, अब हिरो बन्न छोडिदिनु, अब अलिकति भिलेनमा सुहाउँछ होला तपाईँलाई भनेर कुरा गरिसकेको थिएँ।
होइन एन्टागनिस्ट हिरो भन्छौँ नि त होइन।
मलाई एकदमै एकदमै मनपर्छ त्यस्तो। अनि I think उहाँलाई त्यस्तो क्यारेक्टर सुट पनि गर्छ होला। अनि मलाई एकदमै मन पराएको थियो, एकदमै मन पराएको थियो।
ओके म्याम, तपाईँले चाहिँ फेरि रेशम फिलिलीको गीत कस्तो लाग्यो फेरि जालमा?
एकदमै राम्रो।
पहिलाको गीतमा राम्रो देखिनु भएको थियो कि अहिलेको?
पहिलाकोमा चाहिँ अलिकति त्यस्तो खासै धेरै देखाएको थिएन। सो अहिले चाहिँ उहाँले अब डान्स गर्नु भएको छ, अनि मलाई एकदम मन परेको छ।
बुढो रेशम। ओके, बुढो रेशम भन्नुभयो तर तपाईँ गलत हुनुहुन्छ, अझ यङ देखिनु भएको छ।
Really? Thank you for the
के हो 10 वर्ष पछि पनि अझ यङ देखिनुको राज चाहिँ के हो, के खानुहुन्छ?
The magician never reveals his secret भन्छ नि।
रात चाहिँ साथी हो।
So
त्यो चाहिँ अलिअलि म्यामबाट पनि आएको होला।
उहाँको अलिकति राम्रो छ, टाइममा सुत्ने, टाइममा खाने, सो हेल्दी, त्यस्तो चिजले पनि होला।
Okay, thank you so much.
Thank you very much.
Thank you.
Must watch.
So last, please, actor movie Take One, please हेरिदिनु होला। अनि we need to support our Nepali movie industry. So सबैजना आएर हेरिदिनु होला, त्यही भन्न चाहन्छु।
Thank you.
Thank you.
Pradeepji पछाडि गदगद हुँदै हुनुहुन्छ, अघि खुसी व्यक्त गरिहाल्नु पऱ्यो अगाडि आएर अब चाहिँ। ओके, राजबल्लभ सरको हामीले जुन हाम्रो कन्ट्रोभर्सी आइरहेको थियो बिचमा फिल्म नलाग्ने भनेर होइन, ओके कस्तो लाग्यो सर हजुरलाई?
एकदमै रमाइलो लाग्यो। म्युजिक पनि राम्रो छ, ब्याकग्राउन्ड म्युजिक पनि एकदमै राम्रो लाग्यो। अनि राज सरलाई धेरै पछि स्क्रिनमा हेर्नु पाएँ, त्यो पनि एकदमै रमाइलो। प्रदीपको सधैँ नै मुभिजहरू एकदमै राम्रो हुन्छ, सो यो पनि one of the best movie छ। सो हजुर,
कस्तो भयो त नजर हेर्ने नजर कस्तो भइरहेछ अहिले प्रदीपलाई?
अब प्रदीप सरलाई, अब प्रदीपलाई धेरैले भयो हामीले, so always great seeing him on the screen. अनि यो मुभीमा पनि एकदमै राम्रो गर्नुभएको छ। सो सबै टिमलाई नै कङ्ग्रेचुलेसन्स, हाम्रो डाइरेक्टर सरलाई पनि कङ्ग्रेचुलेसन्स। दिव्याजीको डेब्यु मुभी, उहाँलाई पनि कङ्ग्रेचुलेसन, उहाँले पनि एकदमै राम्रो रोल प्ले गर्नुभएको छ।
हजुर,
सो या एउटा ग्रेट मुभी, रमाइलो मुभी, सबै फ्यामिलीसँगै आएर हेर्नु पनि मिल्छ। आइदिनुहोस्, सपोर्ट गरिदिनुहोस्, हेरिदिनुहोस्।
लभ स्टोरी चाहिँ कतिको मन पर्यो हजुरलाई?
लभ स्टोरी मलाई एकदमै इन्ट्रेस्टिङ लाग्यो। लभ स्टोरी देखेर मलाई पनि हिरो एक्टर हुनु पर्ला जस्तो लागिरहेको छ।
बिस्तारै।
हजुर, सायद टेक टूमा रिभ्यू हुन्छ होला, के हुन्छ भनेर। एकदमै एन्डिङ पनि यसको एकदमै के होला के होला, एकदमै कौतूहलतामा सकिएको छ। होपफुली टेक टू पनि छिटै हेर्नु पाउँछ।
भनेपछि तपाईँलाई इन्ट्रेस्टिङ लाग्यो भने चाहिँ जीवनमा हजुरको पनि लभ स्टोरी काहीँ न काहीँ अलिकति म्याच हुन्छ, एउटै टाइममा दुई दुईवटा गर्लफ्रेन्ड।
हजुर, हेर्नुहोस्, अब कलाकारहरूको लभ स्टोरी अलिकति
मिल्छ होला नि।
हजुर त्यस्तो त्यस्तै हुन्छ भन्नु पनि मिल्दैन, त्यस्तो त्यस्तै हुँदैन भन्नु पनि मिल्दैन। सो हजुर त्यस्तै छ।
त्यस्तै हो होइन?
पोल खोल्न खोज्दा खोज्दै तपाईँ रोकिनु भयो नि, कलाकारको पोल खोल्न खोज्दा खोज्दै आफै रोकिनु भयो किन?
हजुर हजुर, हामी अब मनले सोच्ने, दिमागले कम काम गर्ने मान्छेहरू पऱ्यो, एकदमै भावुक व्यक्ति भनौँ न,
भन्ने भयो।
हजुर,
भावुकता व्यक्त गर्ने, भाव व्यक्त गर्ने। सो त्यही कारणले यस्तो लभको कुरामा कहिले के कहिले के, कहिले यता न कहिले उता चाहिँ भइ नै रहन्छ होला सायद।
भावनाको कन्ट्रोल नभएको भन्ने हो, कलाकारहरूको आफ्नो भावनामा कन्ट्रोल हुँदैन।
हजुर, सायद त्यो कन्ट्रोल गरेर नि।
रियल लाइफमा पनि कलाकारिता देखाएर हो कि के हो?
झन् खोज्दै खोज्दै गइन्छ, नो कमेन्ट्स भन्ने
Okay, no comments, thank you.
धेरै comments आयो। Okay, thank you so much हजुरलाई, thank you.
Okay, Rajballabh सरलाई एउटा सोधौँ न, पोखरा जानुभएको थियो अरे स्ट्रेस कम गर्नलाई, स्ट्रेस कम भयो कि भएन पोखराको त्यो भ्यूले, सुनाउन त्यो।
एब्सोल्युटली। होइन, भ्यू चाहिँ त अब म पोखरामै जन्मेको हुर्केको हिसाबले चाहिँ आँखा बन्द गऱ्यो भने पनि भ्यू त मलाई थाहा हुन्छ होइन।
Wow,
तर जुन हिसाबबाट जुन कुराले उत्साहित बनाएर म अमेरिकादेखि यहाँ आएँ होइन, अब जुन माया तपाईँले र अब मिडिया दर्शकहरूले जुन माया दिनुभयो, जुन उत्साह दिनुभयो, त्यसलाई नै पछ्याउँदै म आएँ।
हजुर,
अनि अकस्मात रिलिजको सङ्घारमा आएर रिलिज हुन्न भन्दाखेरि चाहिँ त्यसले एक किसिमको हान्छ होइन। अनि हामी कलाकारहरू आफैमा एकदमै सेन्सिटिभ हुन्छ यस्तो मामलामा।
हजुर हजुर,
सानो कुराले पनि फुरुङ्ग हुन्छौँ अनि सानो कुराले पनि झुरुम्म हुन्छौँ। अनि म झुरुम्म भएँ तर कसैले देखेन होइन।
ए हजुर,
अब यत्रो वर्षदेखि ग्यापमा आएको अनि अब प्रिमियर त्यत्रो राम्रो फिडब्याक आयो। अनि अब विदामा सबै चिजहरू किन भन्दाखेरि सबभन्दा पहिला चाहिँ त निर्माताले सिनेमामा चाहिँ मन मुटु सबै राखेको हुन्छ, उसको घर, उसको व्यवहार, हरेक चिज चाहिँ एट स्टेक हुन्छ होइन। भनौँ न त एकदमै धेरै पैसा भनेर बनाउने कुरा होइन, कहिले कहिले जुवा जस्तो हुन्छ। अनि हामीसँग जुन विन्डो थियो राम्रो सिनेमा चाहिँ दर्शकहरू माझ पुग्ने चाहिँ जुन एउटा विदाको चाहिँ 2-4 दिन माहौल थियो, त्यसमै ठ्याक्क ढोका बन्द गर्दाखेरि चाहिँ अनि मैले सबैको अनुहार हेरेँ, सबै दुखी मलिन होइन। अनि मलाई पनि नरमाइलो लाग्यो।
अनि अब त्यही बिचमा चाहिँ अनि मन बहलाउन पनि अनि आफ्नो घरलाई एकचोटि होइन पाइला टेकेर चाहिँ हुन्छ नि, हामी के गर्छौँ एकदमै पीडा भयो भने घरै जाने त हो नि होइन। अनि अब यतातिर त्यस्तै महसुस भयो, त्यही भएर आएको।
फर्स्ट रियाक्सन कस्तो थियो त्यो स्वरै सुन्न चाह्यौँ, किनकि अस्ति प्रेस मिटमा तपाईँ हुनुहुन्न थियो।
ओके, हामी
फर्स्ट रियाक्सन जब अब मुखमा राख्ने बेलामा गाँसै छिन्यो भने जस्तो भयो होइन, फर्स्ट रियाक्सन कस्तो थियो? पाताल लोकबाटै आउनु भएको थियो तपाईँ होइन?
होइन, फर्स्ट रियाक्सन चाहिँ अब यस्तो थियो, like is it reasonable, is it logical, यो के कारण छ जस्टिफाई गर्छ। जस्तै केही चिज हुन्न भन्नलाई, केही चिज गर्दिनँ हुँदैन भन्नलाई चाहिँ कि गल्ती हुनु पर्यो अथवा केही चिज हुनु पर्यो, मैले त्यो बुझ्नै सकिनँ क्या। जस्तै म चलचित्रको विद्यार्थी पनि भएर अनि मिडियाबाट पनि नजिक निहाल्दाखेरि चाहिँ त्यहाँ कमी कमजोरीहरू कहिले कहिले केही चिजहरू चाहिँ अब एउटा इन्डस्ट्रीमा हाम्रो स्रोत एउटै हुनाले, जस्तै शब्द त कसैले क्रिएट गरेको त होइन नि, भावनाहरू सम्प्रेषण गर्दाखेरि भावनाको अर्थ हामीले खोज्दाखेरि कहिले कहिले कुनै शब्दको सहारा लिनुपर्छ होइन। सहारा लिने क्रममा स्रोत त एउटै हो, त्यो डिक्सनरी त कसैले बनाएको होइन होइन।
हजुर
अब लिनुपर्छ, तर त्यहाँ मिलाउने कुराहरू पनि हुन्छ। जस्तो कथामा कथावस्तुमा जुन भिजनमा चाहिँ डाइरेक्टरले बनाउनु भएको हुन्छ, त्यो हिसाबले I think हामीले राम्रै गरेका थियौँ। त्यहाँ कपी पनि थिएन, केही पनि थिएन, मेरो आँखाले त्यस्तो देखियो होइन। अनि सबै अब सेन्सर पासदेखि जति पनि लेयर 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 भएर रिजल्ट पाउने हो नि त, रिलिज हुने बेलामा यदि गल्ती थियो भने त दोस्रो ढोकामै तेस्रो ढोकामै त्यो गल्ती थाहा हुन्थ्यो होला, सच्याइन्थ्यो होला जस्तो चाहिँ फिल भएको हो होइन।
रिलिज हुने बेलामा हो नि त। हजुर, ओके, त्यही हो।
अनि या it wasn't फेयर जस्तो लाग्थ्यो मलाई।
अब हामी अर्को त्यही।
तर फाइनल्ली हामी यहाँ छौँ, तपाईँहरू हुनुहुन्छ, हामीलाई दर्शकको साथ चाहिएको छ। जुन उत्साह र उमङ्ग चाहिँ त्यो प्री बुकिङमा थियो नि, हामीलाई त्यही चाहिएको छ, त्यही खोजेका छौँ। तपाईँको माया त हो यार खोज्या।